त्यत्रो ठुल्ठुलो पत्रकारलाई हार गुहार गरिरहेको छु म। हिजो मात्रै पनि टिकाराम दाई होइन, मैले उहाँलाई टिकाराम दाई नै भने उहाँ रिसाइरहनु भएको छ, तर उहाँले मसँग सोध्ने होइन, सोच्ने मेरो व्यक्तिगत कुरा सोध्ने होइन क्या, त्यो विषयवस्तु सोध्नुपर्ने ठाउँमा हेर्नुहोस् त, विजय कुमार पाण्डे, भूषण दाहाल, जीवराम भण्डारी, ठुल्ठुलो पत्रकार भनिन्छ नि, उहाँहरूलाई म हारगुहार गरिरहेको छु पनि त्यो भवनको लागि।
कस्तो रेस्पोन्स आइरहेको छ?
त्यही त भन्दैछु नि, उहाँहरूको त कुरा गर्दाखेरि त्यही त उहाँहरूले मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई दुश्मन जस्तो सोच्नुभयो।
दुश्मन चाहिँ किन?
होइन, म त भन्छु नि बचाइदिनु पऱ्यो भने उहाँहरूले वास्ता नगरे जस्तो म त अलिकति आक्रोशित हुन्छु नि स्वाभाविक रूपमा होइन।
ए ए ए
म कहिलेकाहीँ फेसबुकमा लेखिदिन्छु यसले यो गर्दैन त्यो अनि उनीहरूलाई चाहिँ त्यो भयो क्या, मतलब अब बुझ्नु न तपाईँले, पत्रकारहरू, ठुल्ठुलो पत्रकारहरू, मिडियाहरू यो विषय ल्याउँदैन नि, पैसा तिर्नुपर्छ यो विषय ल्याउनलाई। मैले भने होइन, यो समा थापाले भन्नुभएको,
त्यो इस्यु पनि आएको थियो एकचोटि, के भएको थियो त्यो थोरै भनिदिनु न।
समा थापाले भन्नुभएको। दिनभरि इन्टरभ्यू लिनुभयो मेरो, घुमेँ मैले, घुमाएँ, हरेक ठाउँमा घुमाउनु लगेँ मैले
यही सब सबै यो सम्पदाकै इस्युमा।
यही सम्पदाको विषयमा हरेक मन्दिरहरू घुमाएँ। हेर्नुहोस्, खोल्न लगाएँ, पुजारी बोलाएँ, खोल्न लगाएँ, खिच्नुभयो सबै, कसरी चोरी भयो, को कहाँ सबै खिच्नुभयो, प्रसारणै गर्नुहुन्न उहाँले, महिनौ बित्छ। मैले त पुजारीहरू बोलाएको छु नि त, अनि पुजारीहरूले त मलाई सोध्दै भयो, यादव लाल खोइ अस्ति के भयो भनेर मलाई त सोध्छन् नि होइन।
इन्टरभ्यू न्युज के भयो भनेर हुन्छ, हो सही हो।
मान्छेको त त्यो चासो हुन्छ, कतिलाई त टिभीमा हेर्न मन लाग्ने हुन्छ, उहाँहरू प्रसारणै गर्नुहुन्न। अनि उहाँको अडियो मैले सार्वजनिक गर्दा उहाँ मलाई मुद्दा हाल्नतिर जानुहुन्छ, हार गुहार गर्नुपर्छ, हेर्नुहोस् त समाजी यो एकछिन प्रसारण गरिदिनुहोस् भनेर।
उहाँले त फेरि त्यतिखेर यो हामीले सिरिज वाइज प्रोग्राम खिच्नका लागि गराएका थियौँ, त्यसमा चाहिँ नि स्पोन्सरहरू खोजेको कारणले गर्दाखेरि त्यत्तिकै भयो भनेर भन्नुभएको थियो होइन।
है होइन, आज आइसक्यो सम्प्रेषण भयो आजसम्मको दिनमा, खै त्यो भन्नुभएको उहाँले स्पोन्सर खोज्या खोजे, अरू प्रोग्रामको स्पोन्सर हुने, भगवान्को मूर्ति चोरीको विषयको स्पोन्सर नहुने,
त्यो के कारणले पब्लिक गर्नु भने तिनीहरूले के लाग्छ तपाईँलाई?
त्यही त भन्दैछु त। मेरो विचारमा त अब खै अब मिलो म त भन्ने के, शङ्का गर्ने ठाउँ त धेरै भयो त, कसैले नगर भनेर दबाब दियो कि। पत्रकार भनेको के निष्पक्ष हुनुपर्ने होइन र पूर्वाग्रह रहित। अस्ति भर्खर 15-20 दिन अगाडि पनि म्यासेज पठाएँ मैले उहाँलाई, यो प्रकाशित गरिदिनुहोस्, सम्प्रेषण गरिदिनुहोस्।
पत्रकारको ए अझै फलोअप त गरिराख्नु भएको छ तपाईँले।
म त छोड्दै छोड्दिनँ, म त जिन्दगीभर यही काम गर्ने मान्छे हुँ भने। मैले समाजलाई छोड्दिनँ भने होइन कि म जिन्दगीभर यो काम छोड्दिनँ। म प्रयास गरेँ, टिकारामलाई पनि हिजो अस्ति मात्रै फोन गरेको मैले, म गरिरहन्छु यो काम, म प्रयास गरिरहन्छु। राज्य आफ्नो ठिक ठाउँमा बस्नु पर्दैन, राज्यले नियम पालना गर्नु पर्दैन। त्यसको ठ्याक्क उदाहरण चाहिँ यो हनुमान ढोका विश्व सम्पदा क्षेत्रमा नेपाल प्रहरीको बेकारको घिनलाग्दो भूत बङ्गला छ क्या, त्यो त त्यहाँ बनाउनै हुँदैन थियो, 15 सालतिर बनाएको, बनाइसक्यो सकिहाल्यो, अब बनायो हुँदा हुँदा 72 सालमा भूकम्प आयो हेर्नुहोस् है, महाभूकम्प आयो नि त त्यतिखेर, शक्तिशाली भूकम्प आयो। त्यो भवन चाहिँ मानव नै बस्न लायकको छैन भनेर रेड स्टिकर लगाएको नै 10 वर्ष नागिसक्यो भने, मानव नै बस्न लायकको छैन भनेर रेड स्टिकर लगाएको नै 10 वर्ष भइसक्यो। त्यो भवनको बारेमा चुइँको कसैले गर्दैन, न मिडियाले गर्छ होइन। त्यो एकदमै हाँस्ने कि रुने खालको कुराहरू के हेर्नुहोस् न यो। अब उहाँहरूले व्यक्तिगत रूपमा मलाई हेर्ने होइन, त्यो विषयवस्तु यो मान्छेले उठाइरहेको विषयवस्तुले त्यो भवन भत्काएर त्यो विश्व सम्पदालाई विश्वलाई शानसँग देखाउन सकिन्छ।
विषयवस्तु हेर्न
विश्वको पर्यटकहरू छेन छेनमा आइरहन्छ, त्यहाँ हजारौँ लाखौँ आइरहन्छ, छेन छेनमा फोटो खिचेर लगिरहन्छ। त्यो
त्यो पुलिस प्रहरी बिटले चाहिँ के समस्या गरेको छ अहिले
धेरै ठुलो मापदण्ड विपरीतको हो नि त त्यो त। सांस्कृतिक संरचना, ऐतिहासिक संरचना, धार्मिक संरचनाले भरिपूर्ण ठाउँमा त्यो घिनलाग्दो भने, मैले यही शब्द बारम्बार प्रयोग गर्छु म, जीर्ण, काम नलाग्ने बेकारको भवन त्यहाँ देख्दाखेरि त्यसले विश्व सम्पदालाई घिचाइरहेको छैन
भित्र? त्यो 15 सालतिर चाहिँ एप्लिकेबलै थियो त्यो कुरा।
होइन। त्यतिखेर पनि थिएन, त्यतिखेर बोल्ने मान्छेहरू थिएन, त्यतिखेर डराउँथ्यो होला सायद, त्यतिखेर समय अर्कै किसिमको थियो, यसरी मिडिया थिएन, पोडकास्ट लिँदैन थियो त्यतिखेर, जसले बोल्थ्यो त्यसलाई केही गर्थ्यो होला नि त त्यतिखेर। त्यो बन्यो, त्यही त 72 सालसम्म त कसैले पनि केही पनि बोलेन नि। 72 सालमा त मानव नै बस्न लायकको छैन भनेर रेड स्टिकर लगाइसकेको भवन थियो। अनि त्यहाँ सुरक्षाको काम पनि हुँदैन, त्यहीँ भगवान्को मूर्ति चोरी भएकाहरू छन्।
विश्व सम्पदा क्षेत्रभित्रको जुन सुन्दरता छ त्यसलाई चाहिँ त्यसले अलिकति डिस्टर्ब गर भन्ने कुरा, धेरै डिस्टर्ब गर भन्ने कुरा।
हनुमान अलिकति होइन, धेरै नै, धेरै नै त्यसले गर्दाखेरि
अनि त्यसलाई हटाउन किन मुस्किल परिरहेको छ, के कारणले?
होइन। यो पनि एकदम दुर्भाग्य छ। हेर्नुहोस्, आज पनि एउटा कुरा देखेँ, त्यो फेसबुकमा म लेखेर पनि आएको थिएँ, यो पोलहरूमा सबी सबी भन्ने लेख्ने चलन आएको रहेछ क्या अहिले।
सबी
सबी भनेको सडक विभागको पोल भनेको रहेछ त्यो। अनि उनीहरूको त्यो कार्यक्षेत्राधिकार भनेर त्यो हाम्रो पोल भन्न थाल्यो क्या उहाँहरूले।
सर्टकटमा लेखेको।
यो त सबै नेपालीको हो खास, त्यो मानसिकता हुनुपर्ने होइन। अनि यहाँ त विभिन्न क्षेत्र काम गर्ने हिसाबमा छुट्याएको ठिकै हो, तर त्यो अधिकारकै लागि दायित्वै निभाउन नसक्ने गरी चाहिँ तपाईँको यो मेरो त्यो तेरो भन्नु हुँदैन जस्तो लाग्छ। त्यसरी नै त्यो भवन पनि, त्यो पुलिसको भवन पनि गृह मन्त्रालय अन्तर्गत पर्ने पुलिसको भवन भयो, पुलिससँग लाल पूर्जा छ भन्छन् होइन, त्यसकारण हामी जे मन लाग्यो त्यो गर्छौँ भन्ने चाहिँ उनीहरूको मानसिकता रहेछ क्या, गलती हो।
ए
उनीहरूसँग उहाँहरूसँग चाहिँ लाल पूर्जै भए पनि नभए पनि त्यो मतलब भएन, त्यो नेपालीको सम्पत्ति हो, नेपाललाई चाहिँ संसारभर शानसँग चिनाउन मिल्ने आधार हो त्यो हेर्नुहोस्। त्यसकारण त्यसमा त सबैजना मिल्नुपर्नेमा यो तेरो यो मेरो भन्ने किसिमको प्रवृत्ति देखा परेकोले अहिले अन्यलता सिर्जना भइरहेको छ।
पहल केही गर्नु भएको छ गृह मन्त्रालयसम्म तपाईँहरूले अहिले?
मैले धेरै पटक उहाँभन्दा अगाडिको चर्चित एकदम लोकप्रिय नारायण काजी श्रेष्ठलाई यसरी सँगै बसेर एकदम राम्रोसँग बुझाएँ उहाँलाई, मेरो यो काँधमा धाप मारेर ओहो यादव लालजी कस्तो राम्रो काम गरिराख्नु भएको बोल्नुभयो उहाँले, बोल्नु मात्रै भयो मिठो।
अहिले रवि लामिछानेज्यू हुनुहुन्छ।
त्यसपछि आइजिबी साहबलाई त त्यहीँ सँगै लगेर देखाउनु लगेको, सुन्दाखेरि अचम्म लाग्दैन तपाईँलाई, त्यहीँ लगेर हनुमान ढोका त्यही एकदम राम्रो काम गर्नुभएको छ यादव लालजीको, मसँग भिडियो नै छ नि यहीँ, यही मोबाइलमा छ मसँग यहाँ।
ए के भन्नुभयो त उहाँले? ए ए ए
त्यो भनेको नै 8-9 महिना भइसक्यो, त्यो एकछिन पनि राख्न नहुने भवन भनेको थियो। अब यहाँ काठमाडौँमा त भूकम्प जोखिम बढी हुन्छ, जुनसुकै बेला भूकम्प आइरहन्छ, त्यो मानव हताहत हुन्छ भनेर त्यो राज्यले तुरन्त चाहिँ के अरे यो एक्सन लिनुपर्ने ठाउँ होइन, त्यो
हो, त्यो फेरि अहिले काठमाडौँ महानगरभित्र पऱ्यो होइन?
क्षेत्रको हिसाबमा हो। तर क्षेत्राधिकार चाहिँ तपाईँको गृह मन्त्रालयमा पर्दो रहेछ। गृह मन्त्रालयसँग केही गर्न नसक्ने भन्ने त हुँदै हुँदैन।
ए भनेपछि महानगरले केही गर्न नसक्ने भयो।
हेर्नुहोस्, पहल त गर्न मिल्छ, पहल गर्न म सर्वसाधारणले पहल गरेर भत्काउँछु भनेर हिँडिरहेछ भने महानगर भनेको त धेरै ठुलो महानगर, 29 अर्ब भएको नेपालको सबैभन्दा ठुलो महानगरले पनि केही गर्न सक्ने नसक्ने भन्ने कुरा हुन्छ र म त सर्वसाधारण
के चाहिँ गर्न सक्छ महानगरपालिकाले? यो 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 विषयमा महानगर बालेन शाह लगायत मेयर बालेन शाह लगायत सबैलाई जानकारी छ? तपाईँले केही पुऱ्याउनु भएको छ?
सबैलाई जानकारी छ। महानगरले पनि पहल गरेको, महानगरले पहल गरेकोमा मलाई अलिकति सन्तुष्टि पनि भएन, किनभने महानगरले पनि त्यहाँ किन्ने जग्गा सट्टापट्टा गर्ने जस्तो कुराहरू गरेपछि त्यो हुनै हुँदैन।
ए ए
यो चाहिँ सबै नेपालीको जस्तै हुनुपर्छ, यो यसमा चाहिँ जग्गा किन्ने बेच्ने भन्ने कुराहरू हुँदैन भन्ने खालको असन्तुष्टि जनाएको छु मैले। त्यसकारण त्यो भवन चाहिँ जनताले नै भत्काउनुपर्छ भनेर पनि आवाज उठाएको छु मैले, सम्पदाप्रति अपनत्व बढाउन, मर्म बढाउन।
सम्पदा भने चाहिँ के हो यादवलालजी?
अब त्यही त, आजकल म यो सम्पदाको विषय लिएर स्कुल कलेजहरूमा पनि गएँ। मुख्य चाहिँ कुरा यही सम्पदा भनेको के हो भन्ने कुरा नै पढाएको छैन रहेछ, हेर्नुहोस्,
त्यो ग्रासरुटदेखि नै त्यो जानकारी छैन क्या,
छैन रहेछ। बरु कुनै कुनैमा चाहिँ कस्तो भयो भने पाठ्यक्रम कसरी राखेको छ भने जस्तै चाङ्गु नारायण भनेर राखिदियो, अनि चाङ्गु नारायण चाहिँ यो बेला बनेको, यसले बनाएको कुराहरू चाहिँ समावेश गर्यो। त्यो चाङ्गु नारायण भनेको के सम्पदा होइन, अनि त्यो चाहिँ संरक्षण गर्यो भने के हुन्छ, संरक्षण गरेन भन्ने के हुन्छ पढाएको छैन। त्यसकारण सम्पदाको विषय लिएर यही हजुरकै यो प्रश्नको उत्तर चाहिँ सँगै लिएर म स्कुल कलेजको अभियानमा पनि गइरहेको छु, थुप्रै स्कुल गइसकेँ। अब हजुरकै प्रश्नको जवाब दिनुपर्दा सम्पदा भनेको चाहिँ आफ्नै देशभित्र मात्रै, हेर्नुहोस् यो मेचीदेखि महाकालीभित्र आफ्नै देशभित्र मात्रै पाइने सामग्रीहरू प्रयोग गरेको हो, आफ्नै मात्रै, विदेशबाट आफ्नै देशभित्र पाइने
मौलिक सामग्रीहरू अथवा आफैले सिर्जना गरेको।